राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संगठित अभ्यास, राजनीतिक सुधार र कार्यविधि परिवर्तन गर्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसद झाले वर्तमानको आवश्यकता र सरकारको प्राथमिकता फरक भएको भन्दै सुशासनको विषयमा जोड दिन आग्रह गरेका हुन्। उनले हामीलाई 5-10 दिनमा लाइसेन्स चाहिएको भए पनि सरकारले पानी जहाज कार्यालय उद्घाटनको काम गरिरहेको बताएका छन्।
अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन। त्यसले हामीलाई अल्झाउने र बल्झाउने कुरा मात्र गर्छ। किनकि हामीलाई चाहिएको छ ड्राइभिङ लाइसेन्स 5 दिन 10 दिनमा कसरी आउँछ भनेर चाहिएको छ, तर हामी पानी जहाज अफिसको उद्घाटन गर्छौँ भनेको हामीलाई सुधार कहाँ गर्नु छ त्यो कुरामा हामी केन्द्रित भइराखेको छैनौँ। अझै पनि हामी गलत कुराहरूमा लागिराखेको छौँ भन्ने कुरा हो।
देशमा सुशासन सुधार गर्नुपर्ने अवस्थामा सरकारले भने अर्कै सपना देखाउने गरेको उनले बताएका हुन्। सरकारको आकार ठूलो भएको भन्दै उनले संघीयताको सबलीकरणका लागि धेरै संस्था खोल्न बन्द गर्नुपर्ने बताएका छन्। सांसद झाले सुशासन नसुधारी जनतालाई पानी जहाज र मोनोरेलको सपना देखाए मात्र नहुने बताएका छन्।